पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब निर्वाचन आयोगले सर्टिफिकेट दिन मात्रै बाँकी रह्यो होइन, जित त बालेन शाहको सुनिश्चित भएन। अब नेक्स्ट PM बालेन शाह भन्ने कुरा कन्फर्म भयो। आज कैलालीको भिड हेर्दाखेरि त आमामामामा बालेन शाहको पक्षमा त होइन सिङ्गो कैलाली उर्ल्यो, हेर्नुभयो?
भिडियो हेरेँ, कैलालीको भिड झापामा जाने होइन, त्यो झापाको भोटर लिस्टमा नाम हुँदैन कैलालीका मान्छेको। त्यसकारण झापा 5मा भोटर लिस्टमा नाम भएका मान्छेले नबिगारिकन मतदान गरेको खण्डमा मात्रै नतिजा आउने हो। कैलालीको भिडले कैलालीलाई प्रभाव पार्ला। मैले फेरि पनि भने कि बालेन शाह एउटा ऱ्यापर पनि हुन्, सेलिब्रेटी पनि हुन्। अब अहिलेसम्म पब्लिकमा बालेन शाह पुगेका छैनन्। तपाईँलाई म जानकारी गराउँछु, म पनि छोटो मोटो सेलिब्रेटी, यसो काहीँ गएँ भने भिडभाड जम्मा भइहाल्छ। अब उनी त अलिक बडे कदकै सेलिब्रेटी भए।
होइन, कस्तो क्रेज देख्नु भएन त्यहाँ तपाईँको बालेन शाहलाई हेर्न गाडीमा जाँदाखेरि कतिजना खसाएर सडकमा थचार्रे पनि।
ए सर, क्रेजको कुरो त कुनै जमानामा कसैको थियो, कुनै जमानामा कसैको छ, भोलि कसैको रहन्छ, कसैको पनि क्रेज स्थिर छैन। तपाईँलाई थाहा छ नि, प्रचण्ड र बाबुराम जुन धरतीमा टेक्थे त्यहाँ मन्दिर बनाउन खोज्थे मान्छेले। उनीहरू जहाँ उभिन्थे लाइन त्यहीँबाट सुरु हुन्थ्यो। आज त्यो क्रेज हुन्डरीले उडाएर बालेनसम्म ल्याएर राखिदिएको छ। भोलि बालेनको क्रेज उडाएर कतै पुग्छ। र म तपाईँलाई भन्छु, एकचोटि भेटिसकेपछि फेरि
होइन, बालेनको क्रेज त जाला जस्तो लागेन। मालपानीको दानापानीले त तपाईँको काम गरेन, अनिखेरि कसैले त वास्ता गर्दैनन्। चढोस् न, मालपानीको चढोस् कि दामपानीको चढोस्, के मतलब तँलाई भन्छन्। अनि
होइन, नेपालको जनमत त त्यतिखेर भाँडियो जतिखेर शालिग्राम पुडासैनीको आत्महत्या हुँदा बिचरा आत्महत्या गर्ने शालिग्रामलाई एक मुरी गाली गरे, रवि लामिछानेलाई कठै बरा भने। हिरासतमा थुनिँदा चाहिँ कतै नर्कै खसे जसरी उनलाई माया गर्नेहरू सडकमा ओर्लिएर टायर खान, टियर ग्यास खान पनि तयार भए। तर त्यो बिचरा शालिग्राम जसले व्यवस्थावश आत्महत्या गर्नु परेको थियो र आत्महत्या दुरुत्साहनकर्ताको रूपमा थुनिएका रवि लामिछानेको हाई हाई भयो, उनको पक्षमा आन्दोलन भयो। अनि नेपालको जनमत त त्यतिखेर भाँडियो जतिखेर रवि लामिछाने अमेरिकी नागरिक भएको पुष्टि भएर पनि, उनको दोहोरो नागरिकता भएको पुष्टि हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि उनलाई हाई हाई गरेर दुई दुईचोटि चुनाव जिताइयो। त्यति मात्रै होइन, जब उनलाई तमाम खाले आरोपहरूको घेराबन्दी छ, जब उनी सहकारी ठगी, सङ्गठित अपराध अनि त्यसपछि तपाईँको मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणमा जोडिँदा पनि रवि दाई हाई हाई भनिरहेका छन् भने यस्तो जनमतको के कुरा गर्नुहुन्छ? जुन जनमतले वाहियात किसिमले नेपाललाई नै भड्खारोमा लाग्ने, जाक्ने खालको घटिया मान्छे खोजेको छ। यो देश टुक्राउनु पर्छ, देश समाप्त पार्नुपर्छ भन्ने सिकेर आउँछ तराईले नायक बनायो, एउटा महाखलनायकलाई नायक बनाउनु। अनि कैलाली हत्याकाण्डमा जोडिएर सर्वोच्चद्वारा फैसला मार्फत सजाय प्राप्त गरेका मान्छेलाई सिन्दुर लगाउनु रवि लामिछानेले, र अहिले बालेन शाह जसले सिंहदरबार जलाउने स्क्रिप्ट टाइपको स्ट्याटस लेखे, लुसिफरवादी चिन्तन देखाए, तिनलाई हाई हाई गर्नु भनेको यो साँच्चै नेपालको राजनीति उल्टो गङ्गामा बगिरहेको छ। समय एकदम बौलाएको छ र यो समयमा अब देशै रहने हो कि नरहने हो चिन्ता बढिरहेको छ। र यस्तो अवस्थामा
होइन, त्यहाँ एमालेको चोकमा गएको बिहान के भन्दै थियो अरे भने, देशै जलाए नि जलाओस्, देशै बेचे नि बेचोस्, तर एकपटक बालेनलाई चाहिँ दिने हो दिने हो भन्छन् रे।
त्यसो हो भने
कसरी बेच्दो रहेछ बरु हेरौँला, देशै बेचे पनि बेचुन्, तर एक कसरी बेच्दो रहेछ हेरौँला, तर यो पटक चाहिँ अब बालेनलाई नै भोट दिने हो भन्छन् रे।
यो चाहिँ कस्तो हो भने एउटा दन्ते कथा छ, सुन्नु न, सुनकेशरी रानीको कथामा आउँछ कि एउटा दन्ते कथा छ।
मैले सुनेको कुरा भने है सर।
एकजना अद्भुत विषकन्यालाई भोग गर्नको लागि तृषित भएको पागल प्रेमी कुन मुडमा पुग्छ भने एक मुनिले, ऋषिले आएर भन्छन्, बाबु त्यो कन्या यस्तो हो कि चुम्बन गरी भने पनि विष छाड्छे, दाँतले टोकी भने त राजगमन बराबरको विष छाड्छे, तिमी ठहरै हुन्छौ। भनेपछि उसले के भन्यो रे भने, जब एउटा भमरालाई थाहा हुन्छ कि ऊ फुलभित्र पसेपछि फुल आफै बन्द भयो भने ऊ त्यहीँ मर्छ, तर पनि रसको लोभले भमरा त्यहाँभित्र पस्छ। मलाई पनि मतलब छैन ऋषिदेव, म त्यो सुन्दरी भोग गरेर मात्रै यो धरतीबाट बिदा हुन्छु, मेरो अन्तिम दिन भए पनि होस् भनेर गएर भोग गर्यो। नभन्दै उनले पहिला चुमिन र पछि टोकिन, ऊ ठहरै भयो। भन्ने बित्तिकै यदि नेपाली जनता पनि अब आत्महत्याको डिलमा पुगेका हुन्। ठाउँ ठाउँका मानिसहरूलाई राजनीतिक आत्महत्या गर्न मन छ र यस्तै गरी देशलाई बर्बाद बनाउने लुसिफर यस्तै जुडासहरूलाई काँधमा बोक्न मन छ भने भिरबाट लड्ने गाईलाई के भन्न सकियो? राम राम, तर काँध थाप्न सकिएन।
होइन, बचाउनु पऱ्यो नि त बिचरा, फेरि केपी खन्नाललाई त देश जलाएको आरोप लाग्ला होइन। त्यो अग्र मोर्चामा 23 गते उभिने त तिनीहरू नै हुन्। अनि यी मान्छेहरूलाई त हिजो एउटा न्युज आयो क्या, अहिले बिहान पनि आइरहेछ, हर्क साम्पाङले चुनावी अभियानको क्रममा चाहिँ बालबालिकाको प्रयोग गरेको भनेर निर्वाचन आयोगमा उजुरी परेछ।
पऱ्यो।
सत्य के रहेछ भने एकजना बच्चा चाहिँ आमाको पछि पछि लागेर गएको रहेछ, अरूले नारा लाउँदा ऊ पनि जिन्दाबाद जिन्दाबाद भन्दै रहेछ कि, त्यो भिडियो अनुसार है, मैले देखेको भिडियो अनुसार। अब अरू ढुङ्गा बोकाएको भिडियोहरू खिचेर पनि मान्छेले भाइरल गराइरहेछन्। त्यो ढुङ्गा त स्वतः स्फूर्त आफ्नो इच्छाले आएका हुन् अथवा उनीहरूका अभिभावकले ल्याए होलान् होइन। कतिले त अझ त्यो रासोपाका घन्टे ग्याङहरूले त के भनेर सेयर गरिरहेछन् भने बालबच्चाको मेरुदण्ड भाँचिन्छ, के गरे यो हर्केले भनेर लेखेका छन् होइन। अब त्यो तिनीहरूको आफ्नो त्यो मगज अनुसारको सोच हो।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि।
अनि त्यो बाल सञ्जाल भन्ने एउटा संस्था रहेछ नि त होइन, त्यसले चाहिँ मुद्दा हालेको रहेछ हर्क साम्पाङ विरुद्ध अथवा निवेदन हालेको रहेछ निर्वाचन आयोगमा र प्रहरीमा।
हो छ।
अनि त्यो बाल सञ्जाल भन्ने रहेछ त त्यत्रो संस्था। अनि स्कुल ड्रेसमा तिमी 23 गते आन्दोलनमा आऊ भन्दाखेरि यो बाल सञ्जाल किन बोलेन सर?
हो
स्कुल ड्रेसमा तिमी आन्दोलनमा आऊ भनेर बोलाउनेहरू को को थिए, तिनका विरुद्ध निवेदन किन दिएन त्यो बाल सञ्जालले सर? आज केपी खनाललाई जोगाउन त्यसै गएका छैनन् बालेन जस्तो मेरो दिमागले सोचिरहेछ क्या। किनभने इन्टरनेसनल लले पनि कुनै पनि स्कुलको युनिफर्मको विद्यार्थीलाई प्रोटेस्टमा, त्यो प्रोटेस्ट भाइलेन्ट हुँदैछ भने त्यहाँ दबाब, प्रभाव र अनुचित ऊद्वारा होइन, डर धाक धम्कीद्वारा चाहिँ पठाउन नहुने रहेछ।
हो
नेपालको कानुनले पनि स्कुलले युनिफर्ममा तपाईँको त्यसरी कुनै पनि हिंसात्मक घटना हुने ठाउँमा पठाउन नहुने रहेछ। त्यसै चाहिँ तपाईँको प्रचण्डलाई द्वन्द्वकालको त्यो बालसेनाको मुद्दाले घोचिरहन्छ सर। यो विषयमा किन कोही बोल्दैनन्?
सही हो। अहिले यहाँनिर दोहोरो मापदण्ड छ। तपाईँले भने जस्तै बालबालिका सम्बन्धी काम गर्ने
भन्या त हो नि, स्कुलले ड्रेसमै आऊ है भनेर त भन्या त लेख्या हो, स्ट्याटस त लेख्या हो
भने लेख्या हो, तिनीहरूलाई किन कारवाही हुँदैन? तपाईँको प्रश्न बहुत उचित छ।
होइन। बाल सञ्जालले तिनीहरूलाई निवेदन किन हाल्दैन, जाहेरी किन दिँदैन?
कहाँ हाल्छ त त्यो आइएनजिओ? त्यो एनजिओको पनि सालनाल तिनै आइएनजिओ डलरेसँग छ, जसको सालनाल यिनै लुसिफरवादीहरूको पनि त्यही छ।
तर
उनीहरूको माइबाप एउटै हो, लुसिफरवादीको पनि माइबाप एउटै हो, यी सञ्जालवाला आइएनजिओको पनि माइबाप एउटै हो। एउटै मूलका पानी खान्छन्, देख्नमा मात्रै फरक फरक भूमिकामा छन्। यिनीहरूले गर्ने काम एउटै हो, देशभक्तहरूको हुर्मत गर्ने अनि चाहिँदा नचाहिँदा कुरालाई एक्जाजरेट गर्ने। जस्तो कि त्यहाँ चाइल्ड लेबर एब्युज भयो भन्ने हिसाबले, एक्सप्लोइट भयो भन्ने हिसाबले जसरी एउटा बच्चाको फोटो दुरुपयोग गरिएको छ, त्यो फोटो दुरुपयोग हो, उसको प्राइभेसीमाथिको हनन हो। एउटा कुरो के छ भने आज पनि देशमा हजारौँ हजार बालबालिकाहरू गिटी कुटिरहेका छन्। त्यो ठाउँमा गएर यिनीहरूले तत्काल एक्सन लिन सकेका छन्। म देखाइदिन सक्छु, कैयौँ ठाउँमा गिटी कुटिरहेका बालबालिका देखिन्छ, सडकमा माग्न हात फैलाइरहेका छन् अनि डेक्ची मस्काइरहेका छन्। त्यो ठाउँमा यिनीहरू जाँदैनन्, होइन?
इन्टरनेसनल लले के भन्दो रहेछ त्यहाँ लेखाएको छ, हेर्नुहोस् त, पढेर सुनाइदिनुहोस् त।
What international law does not allow भनेर भनेको छ, using children in violent protest, forcing school child to attend rallies, exposing children to dangerous situations भनेर यसरी गरेको छ।
अनि भने पछाडि
Punishing children simply for peaceful political expression भनेर यहाँ लेखिएको छ। स्पष्ट रूपमा के भनिएको छ भने स्कुल ड्रेसमा कुनै पनि बालबालिकालाई प्रोटेस्टमा लान पाइँदैन, त्यसलाई एब्युज गर्न पाइँदैन भनेर भनिएको छ। र तपाईँले भनेको कुरा इन्ट्रेस्टिङ छ, दुईवटा फरक फरक कुरा। एउटा हर्क साम्पाङ, सुन्नु न,
होइन, ती यदि होइन, एकछिन मेरो प्रश्न, 23 गतेको आन्दोलनमा कसैले मलाई गाली गर्छ, ती विद्यार्थीहरू स्वतःस्फूर्त आएका थिए भने त्यो अर्को मिराज ढुङ्गाना भन्नेले फेरि कता कता आह्वान गर्यो, को आयो त?
को आयो? हो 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 हो, सही हो।
यदि उनीहरू स्वेच्छाले आएका थिए भने त्यति बेला किन आएनन्?
थिए भने
नत्र तिनीहरूलाई कुन हिसाबले ल्याइएको थियो, कुन हिसाबले ल्याइएको थियो, यो आयोगले छानबिन गर्छ कि गर्दैन?
त्यो त अर्गनाइज्ड क्राइम हो, गर्छ कि गर्दैन?
यो बाल सञ्जाल भन्नेले चाहिँ तिनीहरू विरुद्ध जाहेरी दिन्छ कि दिँदैन?
हो, यो बाल सञ्चार आफैमा प्रेजुडियस छ, बायस छ। तपाईँलाई मैले भनिहालौँ,
इन्टरनेसनल लले त दिँदो रहन्छ, नेपालको कानुनले पनि दिँदो रहन्छ सर। नेपालको
National jurisprudence, international law, international jurisprudence केहीले पनि दिँदैन।
त्यो सबैतिर ती कुराहरू निषेधात्मक छन्। र तपाईँलाई मैले यति कुरो भनौँ कि हर्क साम्पाङज्यू विरुद्ध जसरी बायस भएर हो, त्यहाँ कुनै बच्चा गयो ढुङ्गा बोक्यो के गर्यो होला, एकैछिन तस्बिर खिच्न पनि बोक्छन् होइन, मान्छेको फोटो सेसनको पनि सोख हुन्छ। तर त्यहाँ हर्क साम्पाङले एउटा जुलुसमा गएको बच्चालाई त ए ल्याउनु हुँदैन है नानी बाबु ल्याउनु हुँदैन भनेर पनि भन्नुभएको छ, भनेकै छ।
भनेकै रहेछ त होइन, भनेकै भिडियो आयो।
त्यस कारणले गर्दाखेरि कोही सोखले फोटो खिच्न गएको ठाउँमा चाहिँ गएर मुद्दा हाल्ने कति महत्त्वपूर्ण कुरा गर्नुभयो। स्कुल ड्रेसमा बालबालिकालाई मर्नको लागि प्रभोग गरेर, उक्साएर, भड्काएर, सेटिङमा
हिजो कमेन्टमा केपी ओलीलाई जति हत्यारा भनेको थियो नि बालेनले, त्यो हत्याको मतियार त तिमीहरू पनि हौ क्या, यहाँबाट भाग्न पाइन्छ त भने क्या।
पक्कै पनि हो, अफकोर्स हो।
केपी ओलीलाई कमेन्टमा जसरी बालेन शाह तिमीले हत्यारा भन्यौ नि, त्यो बालबालिकालाई ल्याएर होइन प्रभोग गरेर, प्रभोगको मिनिङ त थाहा होला, त्यो प्रभोग गरेर त्यहाँ ल्याउने त तिमी पनि हौ, तिम्रो स्ट्याटसको कारणले आयो भनेर त जेनजीहरूले लेखेका छन्, बोलेका छन्, त्यो हत्याको मतियार त तिमी पनि हौ के।
हो होइन सर, हामीलाई एउटा होइन एउटा सजिलो छ, उहाँहरूले रवि लामिछाने र बालेन शाहले एकता गर्दाखेरि 7 बुँदामा सहमति गर्नुभएको छ।
जेनजी आन्दोलनको अपनत्व लिएका छन्।
ओ जेनजी आन्दोलनको अपनत्व अर्थात् स्वामित्व लिने भने के हो भने त्यहाँ भएका हरेक किसिमका हिंसा, वारदात, रक्तपात, आगजनी, आगलागी सबैको जिम्मेवारी लिने भनिसकेपछि कानुनी रूपमा उनीहरू अहिले पो उनीहरूको सत्ता छ, उनीहरूकै सबै चिज छ, उनीहरूकै संयन्त्र छ, उनीहरूलाई कसले छानबिन गर्ने, राजाको भोटे कुकुर फुक्यो भने जस्तो अवस्था छ। भोलि यस्तो दिन आउँछ कि उनीहरूको हातबाट सत्ता जब गुम्ने छ नि, नेपाल प्रहरीसँग हजारौँ रेकर्ड छ, त्यो आधारमा उसले तुरुन्तै केस फाइल गर्छ, उसको हात बाँधिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि यहाँ डबल स्ट्यान्डर्ड जुन सञ्जाल फन्जाल आदि इत्यादिले गरिरहेछ यो नेटवर्कहरूले, यिनीहरूको माइबाप एउटै हो, डलर बर्सिने ठाउँ एउटै हो, उनीहरू एउटै शक्ति केन्द्रबाट गाइडेड हुन्, उनीहरू देशभक्तलाई घेराबन्दी गर्न चाहन्छन् र स्कुल ड्रेसमा जति पनि केटाकेटी बालबालिका आएका छन् ती प्रत्येक स्कुल र कलेजमाथि पनि कडा छानबिन हुनुपर्छ र त्यहाँको प्रिन्सिपल को छ, कहाँ कहाँबाट ल्याए,
कुन कुन स्कुलबाट ल्याए, कुन कुन स्कुलबाट ल्याए, को को ल्याए, त्यो स्कुलहरूलाई त सबैलाई मुद्दा हाल्नुपर्छ।
सबैलाई हाल्नुपर्छ।
बच्चालाई त स्कुलमा पढ्न पठाएको हो, आन्दोलनमा पठाएको होइन नि।
अनि
त्यो जो अभिभावकहरू अहिले रोइरहेका छन् नि, तिनीहरूले त्यो स्कुललाई पनि मुद्दा हाल्नुपर्छ।
एकदम स्कुलको प्रशासन, स्कुलको प्रिन्सिपल कमसेकम तिनीहरूलाई मुद्दा हाल्नु पर्यो। अनि आन्दोलनकारी भनेर जसले अपिल जारी गरेका छन्, सुदन गुरुङदेखि मिराज ढुङ्गाना को को छन् तिनलाई पनि कारवाही गर्नु पर्यो।
स्कुलले ड्रेसमै आऊ भन्नेलाई त झन् कर्याप झ्याप पार्नुपर्छ।
स्कुलले ड्रेसमा आऊ भन्ने, अनि त्यसपछि जति पनि फुटेज कलेक्सन भएको छ जसले त्यो एकदमै त्यो दिन बवन्डर तरिकाले आन्दोलनको नेतृत्व गर्ने भनेर हिँडेका छन्, जस्तो बब्लु गुप्ताको टिम भयो होइन, सारा यो टिमहरू जो छ, कोही पानी बाँड्ने भनेर, कोही के भनेर हिंसा भड्काउने सबै यो टिओबीवाला, यो सबै फ्री तिब्बतवाला सबैलाई कारवाही गर्नुपर्छ।
अनि यो काठमाडौँ महानगरपालिकाका यी राजु पाण्डेहरूलाई नि कारवाही गर्नु पर्दैन, पानी बाँड्दै यिनीहरूलाई भड्काउने त यिनीहरू पनि हो।
या चाबेल चोकमा हिँडिरहेको थियो अरे, म त निस्किनँ होइन, सबै आएछ, सबै आएको छ भन्ने बित्तिकै यिनीहरू चाहिँ पानीमाथिको चोखा हुन्छन्।
भिडियो आएको छ, फुटेज थाहा छ नि तपाईँले।
अनि सुशीला कार्की फिल्डमा गएको हो कि होइन भड्काउनको लागि, अनि उनलाई चाहिँ कारवाहीको दायरामा समेट्नुपर्छ कि पर्दैन? सुशीला कार्कीदेखि यो ओम प्रकाश अर्याल होइन, अब मार्नै पर्ने अभिव्यक्ति दिएका छन्
भनेपछि त्यो 23 गते केपी ओलीलाई जति हत्यारा भन्छन् यिनीहरू, त्यो हत्याको मतियार चाहिँ यिनीहरू पनि हुन् होइन। त्यो कुरा क्लियर भयो, त्यो कुरा क्लियर भयो।
होइन। एउटा कुरो म तपाईँलाई भनिदिन्छु, जसले जेनजी मोमेन्ट
किनभने यिनीहरूले उठाएको उम्मेदवार हेर्न सबै त्यो आन्दोलनमा बालेन शाहको स्ट्याटस अघि मैले फेरि पछि डिलिट गर्लान् भनेर मैले पछि मुद्दा सुद्धा हाल्नु पऱ्यो भने त डिलिट गर्न सक्छन् होइन।
होइन
मैले स्न्यापसट हानेर राखेको छु कि अब फेरि पछि चाहिन सक्छ। हेर्नुहोस् के लेखेका छन् भने उनले पागल अभियन्ता सांसद भन्नेहरू नआउनुहोस्, यो 13 वर्षदेखि कति वर्ष मुनिका होइन जेनजीहरूको मात्रै आन्दोलन हो भने
होइन, त्यो उनले त्यो आन्दोलनको अपनत्व लिइसके त
लिइसके। तर अनि त्यो आन्दोलनमा यिनीहरू कहाँबाट गए यी उम्मेदवार, यी के भन्छ जुङ्गा नआएका दिन खाएकाहरू कसरी गए त?
होइन। यो तरिका रासोपा भनेकै त्यो अपनत्व लिने पार्टी हो। कुरो सिद्धिको नि, जो जो हिंसामा संलग्न थिए ती सबै गोठ बाँधेर रासोपामा गुटुटु कुदिसके त। रासोपा भनेकै यो हिंसात्मक आन्दोलनको नाइके हो, त्यसको मतियार हो। त्यस कारणले गर्दाखेरि उनीहरू छुटपुटमा पर्ने त कुरै छैन। यिनीहरू रङ बिरङको, चाहे कलाकारको कुरो गरौँ, निश्चल बस्नेतदेखि सबै यी सबै सोलो डोलो घाँसे मासे एकै नासे टाइपले यी सबै जोडिन्छन्। र गजबको कुरा के भने यिनीहरूले सधैँको लागि सत्ता कब्जा गरे भने त पेलेरै जालान्, तर एक दिन यस्तो आउनेछ कि उनीहरू सत्ताबाट बाहिरिने छन्।
होइन होइन, यो एकदम रङ है। यिनीहरूले आज जुन किसिमको म्यानिपुलेसन गरेर मालपानीको दानापानीले जुन किसिमको माहौल सिर्जना गरेका छन्, यिनीहरूले सबैले एक एक थान सांसद जित्लान् पनि, लोगो लगाएर संसद भवन छिर्लान् पनि, सरकार पनि कब्जा गर्लान्, बनाउलान् पनि होइन। तर कुनै दिन यस्तो अवस्था आउँछ नि, कुनै दिन यस्तो अवस्था आउँछ, त्यही संस्था, त्यही विदेशी संस्थाले यिनीहरूलाई त्यो चाइल्ड अब्युजको केसमा यिनीहरूलाई मुद्दा चलाउँछ कि।
आउँछ, गर्छ नि।
राजा पाक्छेलाई गरेको थिएन,
राजा पाछेला गर नोरेगा उनको आदेश तामेल नगरिसकेपछि पनामाबाट करापझ्याप बनाएर
लेखेर राख्नुहोस्, त्यही विदेशी संस्थाले यिनीहरूलाई नि घाँटीमा लगाम लाउँछ क्या। भोलि यिनीहरूले रिपोर्ट निकाल्छ त्यति बेला, त्यति अहिले जसरी यिनीहरूले रिपोर्ट निकालेको छ नि, भोलि रिपोर्ट निकाल्छ त्यति बेला चाहिँ यस्तो यस्तो भएको थियो युद्ध अपराधमा जसरी प्रचण्डको घाँटीमा लगाम लाउनको लागि यिनीहरूले प्रयास गरे नि, प्रचण्ड त्यसै डराएका हुन् त लेनिन विष्टसँग।
होइन, सही हो, सही सही हो, होइन सही कुरा हो। जस्तो आयतुल्लाह अली खमेनी विरुद्ध कुनै समय सद्दाम हुसेनलाई प्रयोग गरेकै हो, मुजाहिद्दिन हुँदै अलकायदा उनीहरूले जन्माएको हो, पछि आफैले समाप्त गरे। तिनै सद्दाम हुसेनलाई पनि यिनैले समाप्त गरे, नोरेगालाई यिनीहरूले उचाले, पेरुको फुजिमोरीलाई यिनीहरूले उचाले, नरसंहार गर्न लगाए, पछि आफैले समाप्त पारे। भन्ने बित्तिकै आफूले जन्माएका राक्षसहरूलाई उनीहरूले, शैतान जुडासहरूलाई उनीहरूले समाप्त गरेको इतिहास छ। त्यस कारणले गर्दा अब हेर्नुहोस्, अब यो देश त यस्तो भइसक्यो कि तमाम खाले भाँडभैलोकारी, सामाजिक सांस्कृतिक बवन्डर मचाउने, देशमा जातीय साम्प्रदायिक हिंसा मचाउन खोज्ने, सिधै विदेशी शक्ति केन्द्रले गाइडेड गरेको मान्छे त्यो खगेन्द्र सुनार जस्ता उटपट्याङ मान्छेहरू आज के बोलिरहेका छन्, समाजमा कस्तो खालको हिंसा फैलाइरहेका छन्, कस्तो चेतना बाँडिरहेका छन्। देश टुक्राउँछु भन्ने पनि रासोपामा, देश जलाउँछु भन्ने पनि रासोपामा, तमाम खाले संस्कृति नष्ट गरेर देशको मौलिक धर्म परम्परा सब नष्ट गरेर देशलाई क्रिस्चियनिटीको ब्ल्याक होलमा लान्छु भन्ने पनि रासोपामा।
अब यहाँ गाईको मासु खानुपर्छ भन्दाखेरि अब यहाँ जातिवादी हुँदैन, गाईको मासु खानुपर्छ भनेर खुलेआम अन्तर्वार्ता दिँदाखेरि चाहिँ घन्टी पार्टीको उम्मेदवार भएको कारणले ऊ चोखो हुन्छ होइन।
ऊ चोखो हुन्छ
तर कहिले सार्वजनिक अभिव्यक्ति नदिएका हर्क साम्पाङको चाहिँ उहाँ पुरानो पुरानो कहिले कहिलेको स्ट्याटस ल्याएर जोडिरहेछन्। ए बाबा, पुरानो स्ट्याटस सुन्नु न, पुरानो स्ट्याटसको कुरा गर्ने हो भने त बालेन शाह पनि अस्तिसम्म अश्लील ऱ्याप हान्दै थियो त।
भनेपछि यही विभेद छैन।
अब उनलाई के म
सही हो, सही हो। हो होइन, पहिला हामी यिनकै भिडियो उटपट्याङ भिडियो सुनौँ न, कतिसम्म आपत्तिजनक कुरो बोलेका रहेछन् यी सुनारले भन्ने, किनभने भोलि इतिहासमा रेकर्ड रहनेछ। ल सुनौ त हामी यो कुरा, यिनको फन्टुस कुरो।
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने, तपाईँले मटन खानु पाउनु खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने, तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा।
यस्ता डेढकली, यस्ता हावादारी, यस्तो खतरनाक मान्छेलाई रासोपाले टिपेर नेता बनाएको छ बालेन शाहको कोटाबाट। अब उनको ड्रेसअप हेर्नुहोस्, आधी बटन खुल्ला छ, पुरा साउथ इन्डियन भिलेन जस्तो वक्तव्यबाजी गरिरहेछन्। हिजो साङ्लो बोकेर आउँथे। यी रहस्यमय मान्छे जसको दर्जनौँ केसहरू छ, उनले खुलेआम भनिरहेका छन् गाईलाई किन राष्ट्रिय जनावर मान्नु पर्यो? गोबर भरिएको छ दिमागमा। गाईको महत्त्व तपाईँलाई म बुझाइदिन्छु। गाईलाई जानेर चिनेर मानेरै हामीले राष्ट्रिय जनावर बनाएका हौँ। एउटा कुरा तपाईँलाई थाहा छ, कुनै पनि आमा यदि छैनन्, ठुलो बालबालिका छ भने गाईको दुध आमाको दुध पछिको अमृत हुन्छ र त्यो बच्चा बचाउँछ गाईको दुधले। गाई प्राणीहरूमा सबभन्दा सोझो हुनाले नै सबभन्दा सोझो मान्छेलाई गौ प्राणी भन्ने चलन छ। त्यसकारण गाईलाई काटेर खाने कुरो सपनामा पनि सोच्न सकिँदैन। राष्ट्रिय जनावर बनाइएको
त्यो हाम्रो धर्मले दिँदैन भन्नुहोस् न सजिलै, त्यो हाम्रो धर्मले दिँदैन होइन।
दिँदैन।
अब गाई सोझो प्राणी भएको भए अमेरिकामा किन काटेर खान्थे र होइन? सोझै प्राणी भएर काटेर खा होला, तर त्यहाँ कुकुर र बिरालो त काटेर खाँदैनन् होइन। उनीहरूले खान्छन्, हामीले खान मिल्दैन, किनभने हाम्रो धर्मले हाम्रो संस्कारले दिँदैन।
अनि हाम्रो धर्म संस्कार नष्ट भ्रष्ट गर्न आएको यो मान्छेलाई रासोपाले केन्द्रीय सदस्य बनाएर चुनाव लडाइरहेछ।
यो कुरा क्लियरली भनौँ न, हाम्रो धर्म हाम्रो संस्कार हो, यो चाहिँ भनौँ न त।
अस्ति सुशीलाले मन्त्री बनाउन खोजे होइन, सुशीला कहाँबाट गाइडेड हुनुहुन्छ? सुशीला कार्कीले टपक्क टिपेर मन्त्री बनाउन खोज्दा बनेपामा परेको केसको कारण यिनी रोकिया हुन्, नत्र यी अहिलेसम्म मन्त्री बनेर के के पो गरिसक्थे, यस्तै भोज भतेर लगाइसक्थे होलान्। देशै जलाउन, देशै बर्बाद बनाउन, देशको संस्कृति नष्ट भ्रष्ट गर्न आएको। अर्को कुरो तपाईँलाई थाहा छ, मैले 15 चोटि सुने रवि लामिछानेकै मुखबाट सीके राउत असाध्यै राम्रो हुनुहुन्छ भन्नुहुन्छ उहाँले।
ए बाबा सीके राउत त्यो मान्छे हो जसले देश टुक्राउन, देश नेपाल आमा विरुद्ध हलाहल कालकुट विष होकलेको छ। त्यो मान्छेलाई रासोपामा ल्याउन उहाँ आतुर हुनुहुन्छ मधेसको कारण। अनि त्यसपछि त्यति मात्रै होइन, अमरेश कुमार सिंह भनेको कुनै समयमा रको एजेन्टगिरी गरेर अहिले पनि त्यही शक्ति केन्द्रमा रहेको विश्वास गरिन्छ। देशको सूचना विदेशीहरूलाई सप्लाई गर्ने घटिया मान्छे, त्यसलाई त्यो पार्टीमा स्थान छ। अब हुँदा हुँदा विभिन्न खालका आइएनजिओका धन्दा सेठहरू अब कैलालीमा हत्या हिंसा मचाएको भनेर 9 वर्ष जेल परेको व्यक्तिलाई पनि ल्याएर टिका लगाएर ओहो उहाँ त क्रान्तिनायक, मैले त्यो बेलामा बुझ्दै बुझिनछु, वास्तवमा उनीहरूले हत्या हिंसा गरेको कुरा जायज रहेछ भनेर रवि लामिछानेले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले त देश जलाउने, देश समाप्त पार्ने, देशको सार्वभौम सत्ता खतरामा पार्ने, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC हामीले पास गरेको हो, मैले ल्याएको हो भनेर छाती ठोक्ने, अनि नव मुनरोवादी डक्ट्रिनको आधारमा, जसरी मुनरोवादी सिद्धान्तको आधारमा होल युरोपमाथि अमेरिकाले शासन गर्न पाउनुपर्छ भन्ने एउटा मान्यता त्यहाँ स्थापित थियो भने यहाँ पनि नव मुनरोवादी डक्ट्रिन लागू गर्न मोदी स्वतन्त्र छन्। हामी मुनरोवादी डक्ट्रिनको जुवामुनि जानुपर्छ, भारतको डोमिनेसन स्वीकार्नुपर्छ भन्ने र नेपालको सेना डाउन साइजिङ गर्नुपर्छ र नेपाललाई भुटानीकरण गर्नुपर्छ, नेपाललाई किस्ता किस्तामा सिक्किमीकरण गर्नुपर्छ भन्ने एनजिओको विदेशी शक्ति केन्द्रको दलाल स्वर्णिम वाग्ले उनीहरूको ठुलो नेता। हेर्नुहोस् है, भनेपछि यो पार्टी कसरी गाइडेड छ? ठगहरू, अपराधीहरू, भ्रष्टहरू सबै यो पार्टीले फुक्का फाल असनको छाडा साँडे जस्तो हिँड्न दिइरहेको छ, स्वच्छन्द अभिव्यक्ति दिइरहेका छन्। फेरि हामी नेपालीहरू कति बेवकुफ हुँदैछौँ भने ओहो घन्टी टिनिनिन बज्यो भनेको छ। तपाईँलाई एउटा कुरा भन्छु म, अस्ति कतातिर हो यिनीहरू एक हुल प्रवेश गरे, मन्दिर कब्जा गरे अनि रासोपाको चुनाव चिन्ह घन्टी लेखे। यो मूलत रासोपा होइन, रवि बालेन फ्यान क्लब हो, यो पार्टी नै बनाएको छैन, यो ग्याङ हो, एउटा फ्यान क्लब रूपी ग्याङ हो। अनि त्यहाँ पुजारीले अब्जेक्सन गरेछन्, बाबु हो यस्तो नगरौँ भन्दा त्यहाँ बवन्डर गरे, ए बाबा मन्दिर जस्तो शान्ति क्षेत्र, भोलि यिनीहरू भगवान् पशुपतिनाथको मन्दिरमा छिरेर रासोपाको प्रचार गर्दैनन्, त्यहाँ भएको घन्टीमा रासोपा लेख्दैनन् भन्ने के ग्यारेन्टी छ? यस्तो तत्त्वहरूले भाँडभैलो लगाइरहेका छन्। नेपाललाई विघटन गर्न आएका होइनन् यिनीहरू, नेपाललाई सक्न आएका होइनन्, नेपालको संस्कृति नष्ट भ्रष्ट गर्न आएका होइनन्, नेपालको सम्पदा नष्ट गर्न आएका होइनन्। अब यस खालका अभिव्यक्तिहरू सुन्दा ताजुब लाग्छ, यिनीहरूको गतिविधि हेर्दा छक्क परिन्छ। जनतामा कहिले चेतना आउने, कहिले चिन्ने के?
होइन,
आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे, पटक पटक पर्दा पनि चेत्दैनन्।
जनता त यस्तो हो सर, जनता त चेतना छैन। पुराना शासकहरूले पनि त्यही अपनाए, हिजोका राजा महाराजाहरूले पनि त्यही कुरा अपनाएको हुन्। जनतामा चेतना भएन भने त्यो चेतना शून्य समाजमा चाहिँ राज गर्न सजिलो हुन्छ भन्ने उनीहरूलाई थाहा थियो। अहिले त्यसकै नयाँ भर्सन आएको छ। पहिला फिजिकल झोलेहरू हुन्थ्यो, अहिले डिजिटल झोले भए।
सर
तर एउटा कुरा अचम्म चाहिँ के लाग्छ भने जनताको त चेतना स्तर विकास भएन, देशका तपाईँको प्रबुद्ध भनिएका बौद्धिक व्यक्तित्वहरू पनि हर्क साम्पाङको विषयमा बोल्दैनन्।
हामी
हेर्नुहोस्, एउटा त्यो नेता जसले आफ्नो घर समेत पनि बनाएको रहन्छ सर आजसम्म,
बोल्दैनन् हो नि। हो, हर्क साम्पाङज्यूको त विचित्रै छ, उहाँ एकदमै स्वच्छ छविको,
एउटा नेता जो आज पनि त्यत्रो पैसा उनले युकेबाट उठाएर ल्याए, कति करोड,
14 करोड जति होला।
एक रुपियाँले उनले आफ्नो घर महल बनाएनन् के।
बनाएनन्।
अनि तर हामी यो विषय बोलिदिँदैनौँ क्या, हामीलाई मतलब छैन, हामीलाई त्यही बालेनको विरोध गर्नु छ या त कसको सपोर्ट गर्नु छ होइन, तर हर्कलाई हामीले चाहिँ यो मान्छे ठिक रहेछ है भनेर भनिदिँदैनौँ क्या।
एकदम नेपालमा ठुलो अन्याय भएको छ। जो देशभक्त छ, स्वच्छ छविको छ, इमान्दार छ, त्यसको नाउँमा हुर्मत गरिन्छ, उडाइन्छ, ट्रोल बनाइन्छ, अनेक गरिन्छ।
Balen is gentle, Harka is mental लेखेका छन्। अब जेन्टल त भइहाल्दो रहेछ मालपानीको दाना पानी खाएपछि।
होइन, त्यही त मालपानीको माल पड्काएपछि त जेन्टलम्यान हुन्छ, करोडौँको गाडी चढिसकेपछि। अनि एउटा विवाद पनि आएछ नि, त्यो गाडी चाहिँ काठमाडौँको जुन रातो क्रेटा उपलब्ध गराउने चाहिँ अनेरास्वविको पूर्व अध्यक्ष सुजन कडरिया हुनुहुन्छ भन्ने कुरो पनि आयो, उहाँको दाइले उपलब्ध गराएको अरे, हो र?
के विवाद होइन, त्यो नम्बर मात्र मिलाएर सर।
ए यो त यस्तो भयो, त्यसमा त आशिका तामाङको ऊ जस्तो भइगयो नि।
त्यहाँ हेर्नु भएन, त्यो सुजन कडरियाकै स्ट्याटस मैले हेरेको, नम्बर प्लेट मिलेको भरमा चाहिँ मलाई बदनाम गर्न खोजेको अरे।
अनि नम्बर प्लेट मिलेपछि कसको गाडी हुन्छ त हो? हामीलाई मूर्ख नबनाउनु न।
म त छक्क। फेरि त्यसको काम चाहिँ के रहेछ सर, त्यो सुजन कडरिया भन्नेको टेस्ला चढ्ने हैसियत कसरी हुन्छ सर?
ठेकदार होला नि उनका दाईहरू, के के होला, अब त्यो छोडिदिउँ।
होइन, तपाईँ र मेरो त छैन, खोइ तपाईँ टेस्ला चढे होइन देख्दिनँ।
टेस्ला के एउटा खटरो बाइक चढ्नु पर्ला जस्तो छ। अब तपाईँलाई एउटा कुरो भन्छु म, होइन, अब उही आशिका तामाङ आफै इमेल गर्ने, उम्मेदवारी फिर्ता गर्छु भनेर पछि पार्टीले मार हप्कायो क्यारे, होइन मेरो त इमेल ह्याक भएछ भन्छन्। अब यस्ता यस्ता विचित्र नमुना छन्। तर हामी निकै टेन्सनमा गयौँ। जिन्दगी यस्तै हो, हेर्नुहोस् अलिकति रमाइलो पनि गरौँ है, कमर्सियल ब्रेक टाइपले। यी नानीको कुरो सुनौ त, पहिला केपी ओलीको फ्यान क्लबको सदस्य बन्न खोजेका थिइन्, कुलमान जिन्दाबाद भन्दै हरियोतिर पनि दौडिन्, अहिले निलो भएर स्याङ्जा गएर बडो रमाइलो भाषण गरिछन्। एकछिन
तपाईँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु।
मुड फ्रेस।
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ।
वाह रे वाह।
यहाँ।
यस्ताको कुरा टिका टिप्पणी गरेर हाइलाइट के बनाइदिनु भयो क्या?
होइन सुन्नु न सुन्नु,
केपी ओलीको किचनमा गएर इन्टरभ्यू बनाए होइन,
केपी बा I love you भन्दै गएकी थिइन्।
बालकोटको किचनमा गएर इन्टरभ्यू गरे होइन।
हो भने भोलि पनि जान सक्छिन्।
यस्ता मान्छेको म साँच्चै भनौँ टिप्पणी लागेका मान्छे होइनन् क्या।
होइन बिचरा उनको सुन्नु न,
यस्ता खाओवादीले नै यो देश बिगारेको नि यस्तै खाओवादीहरूले हो, यस्तै अवसरवादीले हो होइन। यिनको विषयमा त टिका टिप्पणी नगरौँ क्या सर।
होइन अब कतिसम्मको घटिया अभिव्यक्ति के, अब एउटा व्यक्ति दुईटा व्यक्तिलाई लानु नि ठुलो उपलब्धि रे, स्याङ्जा लान।
त्यो आफ्नो चेतना जति छ त्यति त हो नि, दिमागमा जति छ बुद्धि त्यति आउने त हो।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हो, त्यति हो। तर एउटा कुरा है, मधेसमा जागरण आइसकेछ नि। एकजना मधेसी मूलकै मित्रले यहाँ स्पष्ट रूपमा बालेन शाहले देशै सक्छन् भन्ने अभिव्यक्ति दिनुभएको रहेछ, यो सुनौ त।
यो आउने केही दिनभित्रमा, यो अहिले 82 चलिरहेछ, मलाई लाग्छ 83मा यो देशको नामै रहँदैन बालेन शाह प्रधानमन्त्री बन्ने हो भने। तपाईँ हामी अरू देशको नागरिक भइसक्यो हुन्छ,
त्यस्तो कसरी भन्नुहुन्छ, त्यो भन्नु मिल्छ र?
मिल्दैन।
होइन, अब भन्नाले तपाईँले आधार त दिनु पर्यो नि तपाईँले,
तपाईँ पढे लेखेको युवाहरू हो, होइन, पढे लेखेको युवाहरू हो। जेनजी आन्दोलन हुनुभन्दा पहिला काठमाडौँमा जुन इन्डियन एम्बेसडर बसिसकेको दिल्लीबाट इन्टरभ्यू दिन्छ बालेन शाहको बारेमा, एउटा मेयरको बारेमा। रको एजेन्ट दिल्लीकोबाट इन्टरभ्यू कन्टिन्यू दिइरहेछ बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई हामी एउटा मेन स्ट्रिम मिडिया सबै किनेछौँ र उहाँ बाहेक कोही विकल्प छैन भने कन्टिन्यू दिइरहेछ यार।
त्यसको प्रतिक्रिया केही पनि आउँदैन होइन?
लक्की विष्टले भनेकै हो,
आउँदैन यार नेपालको मिडियाहरू, तपाईँहरूलाई लाज हुनुपर्ने हो, कोही पनि आउँदैन, बोल्दैन, उहाँले बोल्नु पर्दैन।
होइन होइन, नेपालको मिडिया होइन, जसमाथि यो आरोप लगाएको छ त्यो खण्डन आउनु पर्थ्यो नि, उहाँहरूले खण्डन दिने
म त्यो रको एजेन्ट होइन भने बालेन शाहले बोल्नु पर्दैन।
पर्थ्यो है। त्यो त
अनि यसको मतलब के हो? मलाई पाल्नेले पालिरहेछ, भोलि म हजुर भनेर बुझाइदिने हो।
तपाईँलाई त्यस्तो लाग्छ?
होइन भने त भयो त, जे जे बोलियो तपाईँलाई, जे भन्यो लक्की सिंहले रक एजेन्ट केही भयो कि भएन?
लक्की उहाँको कुरा त्यही हो, लक्की विष्ट हो, पुरा हुँदै गएको छ।
लक्की विष्टले जे जे भनेको छ सबै पुरा हुँदै गएको छ त। उसले नेपालको सत्ता पलट हुँदैछ भनेर 6 महिना अगाडि भनेको थियो, नेपालमा विद्रोह हुन्छ भनेर भनेको थियो होइन। अब नेपालका अग्ले पिएम होंगे बालेन शाह, गृहमन्त्री बनेंगे, होम मिनिस्टर बनेंगे रवि लामिछाने।
तर एउटा कुरो है, काठमाडौँ र हाम्रो पहाड अलि सचेत ठाउँले बुझेन, मधेस चाहिँ साह्रै चिन्तित रहेछ। तराई मधेस धेरै मानिसहरूले त्यहाँ यो मान्छेले हिजो जतिखेर मधेसीहरूलाई काठमाडौँमा सङ्कट पर्यो, कबाडीवालालाई फुटपाथवालालाई, त्यतिखेर यसले लखट्यो, यो सच्चा मधेसी भूमिपुत्र होइन। यदि त्यसो हुन्थ्यो भने महोत्तरीमा आएर यसले चुनाव लड्थ्यो। त्यसकारण यसको अवसरवाद हो, यो मान्छे नेपालको लागि खतरनाक छ भनेर त्यहीँबाट बोलिरहेछन् है। बरु मधेस क्षेत्रबाट आवाज आइरहेको छ। र हिजो अचम्मको कुरो
अब भनेर के गर्ने भने झापामा हेर्नु न, झापामा सुकुम्बासीहरू भोट कसलाई हाल्ने भनेको बालेन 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 गर्छन् होइन।
ल हेर्नु, अब त्यस्तो छ।
बिचरा तिनका बस्ती होइन कुन दिन उजाडिन्छन्, अनि त्यस पछाडि पुरपुरमा हात लाएर बालेन मुर्दाबाद भन्दाखेरि अनि थाहा हुन्छ।
अनि होइन आफू पर्ने खाडल आफै खन्दैछन् उनीहरू। बरु मनिष झाले हुन त उनीहरूलाई पनि 6-7 करोड टिकट बेच्न खोजेको 6-7 करोडमा भन्ने आरोप लगाए पनि
त्यो वाहियात आरोप हो क्या, वाहियात आरोप हो। टिकटकले चाहिँ 6-7 करोड दियो होला त,
ए त्यो
50,000 दिने हैसियत नभएकाले टिकट लगाएका छन्। अनि मनिष झाले बिचरा 6-7 करोड माग्छन् होला सर। तपाईँ म छातीमा साथ राखेर भन्नु न, विरोध गर्नुको लागि विरोधै त गर्नु हुँदैन क्या। मनिष झा राम्रै मान्छे लाग्यो क्या सर बरु मलाई।
के कसो होइन, उसले बालेन शाह
उनले भने यो 8 करोडको गाडीको पनि उनले यो गलत हो भने, त्यति त भन्नु पऱ्यो नि, झोले गर्नु त भएन नि।
हो भन्यो हो त्यति त भने, स्पष्ट रूपमा भने, कोहीले समर्थन गरेका छन्। यहाँ इन्टरभ्यू दिनेहरू रङरङ्गा आउँछन् के सर यही सिटमा।
त्यो फेरि त्यो बालेनको त्यो सचिवालयमा बस्ने के अरे त्यो भूपदेव शाह कि के भन्ने रे, भाडामा ल्याएको के त्यो गाडी? सर म पैसा दिन्छु कति लाग्छ भाडा होइन, मलाई पनि 2 दिनको लागि मिलाइदिनु त डिफेन्डर गाडी नेपालमा कहाँ पाइन्छ भाडामा, मलाई मिलाइदिनु त ल।
कसरी पाइन्छ?
दिउँसै झुट बोल्ने भने क्या, दिउँसै झुट बोल्ने सर।
त्यो त गिफ्ट हो के, गिफ्ट, सफेद झुट दिउँसै रात पार्ने
ल कहाँ पाइन्छ भाडामा मलाई मिलाइदेऊ होइन, कति पैसा लाग्छ म दिन तयार छु ल।
हो। सही कुरा हो, सही कुरा हो। यो वाहियात कुरा हो, दिउँसै रात पार्ने कुरा हो, गोएबल शैलीको प्रोपोगान्डा हो। नेपालमा डिसइन्फर्मेसन प्रवाह गर्ने र एल्गोरिजम कब्जा गरेर मान्छेको दिमाग बुझ्ने कहाँ पाइन्छ?
होइन भाडा कति रहेछ होइन, कहाँ पाइँदो रहेछ भाडा क्या सर? ल तपाईँ भन्नुहोस् त, जेन्युन दिमाग।
पाइन्छ,
यिनीहरूले त जेट पनि भाडामा पाइन्छ भन्छन्, जे पनि पाइन्छ भन्छन्।
जेट त पाइन्छ सर, बरु चार्टर गऱ्यो भने पाइन्छ क्या। यो चार्टर गर्ने कुरा हो। म मेरो 30 लाखको गाडी भाडामा कसैलाई दिन्न, अनि 4.5 करोडको गाडी कसैले भाडामा दिन्छ?
त्यही त, त्यो रिस्क लिन्छ। भाडामा लिएको गाडी कहीँ गएर केही भयो भने के हुन्छ?
कति रुपियाँ भाडा दिनको कति हो?
मेन्टेनेन्स पनि कति खर्चालो हुन्छ, कति हो?
दिनको भाडा कति हो? दिउँसै झुट बोलिदिने के, दिउँसै मान्छेलाई पागल छौँ हामी थोरै,
दिउँसै रात पार्ने। हो, बौला कुकुरले टोकेको छ र, सही हो।
नत्र पाइन्छ भने जाउँ सर, 2-4 दिन हामी पनि झापा घुमेर आउँ त्यो गाडीमा।
कहाँबाट पाउनुहुन्छ तपाईँले?
बरु 1 लाखसम्म भए पनि बरु म तिर्छु बरु, ल जाउँ।
के गर्ने अब, यस्तै छ, यस्तै हालत छ। अब उनको श्रीमती रानी तुल्य भएर अहिले चुनाव प्रचारमा गइरहेको रहेछन् झापामा, होइन? उनले त नायबी उभ्याइदिए पनि भयो। अब वास्तवमा भन्ने हो भने परिवारवाद त उनीमा पनि हाबी रहेछ। आज उनकी रानी गइन्, होइन? राजाको रानी गइन्। अब त्यो किन त्यो काफ्ले बहिनीलाई गएर चुनाव प्रचार गर्नु पर्या हो, किन त्यहाँ जान्ने हुनु पर्या हो? अचम्म लाग्छ यो देश भाँडिएको देख्दा, देशमा बवन्डर भएको देख्दा, जे देशमा एक खालको राजनीतिक विनाशलीला आउन खोजेको हो कि नेपाललाई दशा लागेको हो कि के भएको हो, म त बुझ्नै सकिरहेको छैन।
मैले भनिनँ त्यो भने झापामा त्यो फुटपाथमा व्यापार गरेर बस्नेहरू कसलाई भोट दिने भने बालेन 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 भन्दैछ क्या। त्यो रिक्सा चलाउनेले के भन्दैछ भने बालेन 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 भन्दैछ। जसरी काठमाडौँका ठेलावालाहरू लखेटिए नि, तिमीहरू पनि रुँदै रुँदै होइन त्यही टिआइएबाट झोला बोकेर बाहिरिनुपर्छ, अनि थाहा हुन्छ।
अहिले केपी शर्मा ओलीज्यूले झापाको लागि ठुलो योगदान गर्नुभएको छ, विकास गर्नुभएको छ, त्यहाँका नागरिकलाई खुसी राख्नु भएको छ, सबै गर्नुभएको छ।
अनि गरिबलाई सहन्छ यो मान्छेले भने काठमाडौँमा नसहने मान्छेले त्यहाँ सहन्छ।
तेरिका यो भने त के भने देशभरि
सुकुम्बासीलाई देख्न नसक्ने। अब हिजो पनि के भन्दै थियो भने जङ्गल छेउका बस्ती सबै हटाउनुपर्छ अरे। यो देशको पैसाले पुग्छ जङ्गल छेउका बस्ती हटाउन?
अनि होइन, त्यो त खतरनाक कुरो भइगयो नि, होइन? यो देशको संस्कृति नष्ट गर्ने, सम्पदा नष्ट गर्ने, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने, लाखौँ सुकुम्बासीहरू खेज्ने, अनि फुटपाथवालालाई भगाउने, अनि यो देशमा गरिबी होइन गरिबलाई निमिट्यान्न पार्ने जुन नीति उनले लिएका छन्, नवउदारवादी नीति, नक्चरो ढङ्गले समाजवाद यही हो भन्छन्। निजी स्कुललाई सरकारी कोटा अन्तर्गत उपलब्ध गराएको, निजी स्कुलले पनि आफ्नो स्वेच्छालाई होइन सरकारी कोटा अन्तर्गत उपलब्ध गराएको छात्रवृत्तिलाई मैले गराएको त्यही हो समाजवाद भन्छन्। यस्ता नवउदारवादी व्यक्तिले अहिले जसरी देशलाई नै एउटा आतङ्कको, डोजर आतङ्कको चपेटामा पार्नको लागि अहिले काठमाडौँमा चलाएर पुगेन, देशभरि डोजर चलाउने उनको मनसाय दुराशय होला, त्यसलाई कार्यान्वयन गर्न अरू लाखौँ सुकुम्बासी खेद्न, लाखौँ गरिबहरूलाई सडकबाट खेद्न यिनले जुन प्रपञ्च गरेका छन्, समग्रमा भन्दा देशलाई समाप्त पार्ने, फिजिकरण गर्ने।
अब अहिले त यो 8 करोडको गाडीको बारेमा केही बोलिदिनुहोस् न मेयर साहब भन्दै बिचरा ती जय नेपाल हजुर ती मान्छेहरू बुम लिँदै दौड्या थिए होइन, उनी बोल्दै बोल्दै कुन गाडी कुन गाडी भन्दै उनी तर्केर हिँडे।
बिचरा
अहिले त यिनी रेस्पोन्सिबल छैनन्, उत्तरदायी छैनन् होइन, जवाफदेहिता यिनमा छैन भने यिनी प्रधानमन्त्री बने भने यिनी सबैभन्दा ठुलो तानाशाह भन्छन् कि।
होइन,
केपी ओलीलाई त हामीले भन्यौँ भन्यौँ मात्रै होइन कि चिच्याउँदा चिच्याउँदा तिनलाई सडकमा त पछार्यौँ। अब यिनी त लामो समयसम्म तानाशाह भन्छन् कि।
जबकि कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने देशभक्त केपी शर्मा ओलीज्यूको हुर्मत लिने, अनि तपाईँले तानाशाह भन्नुभयो नि। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ जानुभएछ, हुन त भद्रकुमारी घरे आमालाई 5 घन्टा कुराएर घर भत्काइमा आएका थिइन्। अब त्यत्रो घर भत्काइदिए पछि नभेटिकन उनी निराश भएर फर्किन्। एकजना जानुभएछ महानुभाव, उनकै हितचिन्तक, उनकै फ्यान, विदेशबाट आएको, अमेरिकाबाट आएको, कैयौँ दिन बस्नुभयो। त्यो बालेन शाहलाई भेट्न भनेर होटलमा मात्रै 5-7 दिन बस्नुभएछ। प्रत्येक दिन जानु हुँदो रहेछ, सचिवालयले निराश फर्काउँदो रहेछ। एक दिन त बालेन निस्के अरे के त्यहाँ कार्यकक्षबाट, मेयर साहब नमस्कार, म अमेरिकाबाट आएको भनेछन्। हेर्दै हेरेन। अनि सरासर त्यहाँ त लिफ्ट रहेछ नि त माथि तल गर्ने, अनि लिफ्टमा पनि सँगै जान खोजे, रोकिहाले हतार हतार। अब त्यो उनी लिफ्टबाट तल चढ्नु झर्नु र उनी पनि
होइन, उनलाई त लिफ्टै फरक छ अरे नि त होइन, उनको मात्रै सेपरेट लिफ्ट छ अरे भने के सुने?
त्यो सेपरेट होला, त्यही होला। अनि तै पनि तै विषय गाडी छेउमा गएको रे, अनि तपाईँ यहाँ डिस्टर्ब गर्न किन भनेर के, यस्तो त चाला छ हेर्नुहोस्। भनेपछि कति छोइ नसक्नु मान्छे। अब बिचरा अर्को कुरो के भने नि, इन्डियामा जसरी अमिताभ बच्चनलाई झुकायो नि मिडियाले, हेर्नुहोस्, अमिताभ बच्चनले एउटा कारणले कुनै मिडियामाथि दुर्व्यवहार गरे, त्यो बेला अखबार प्रभावी हुन्थे, सारा मिडिया एक भएर उनीहरूले के सङ्कल्प गरे भने हामी अमिताभ बच्चनले माफी नमाग्दासम्म अमिताभ बच्चनको न कुनै बाइट लिन्छौँ न विचार लिन्छौँ, उनलाई बहिष्कार गर्ने भनेर लागे।
अब बुझ्दैनन्, अब के केही
अमिताभ बच्चन जस्तो सदीको महानायक सुपर स्टार समेत झुकेर 5 वर्षसम्म उनी आफ्नो दम्बमा रहे, इगोमा रहे। 5 वर्षपछि आफैले कल गरेर आज माफी माग्छु भनेर सबैलाई बोलाएर उनले माफी मागेपछि बल्ल सम्बन्ध ठिक भयो। भन्नाले यिनको पछाडि यो गुटुटु किन दौड्या के, जसले विचार दिँदैन त्यसको पछाडि गुटुटुटुटुटु दौड्या छन्। हेर्नुहोस्,
डलर झर्छ नि त, पुतिनको पछाडि गएर अनुहार खिचेर हाल्यो भने डलर झर्छ भने दौड्या छ, देशैभरि दौड्या छन्, छोडिदिउँ पुगेन ल thank you very much Punya sir.
छोडिदियो, अब के गर्ने। ल धेरै धेरै धन्यवाद, thank you so much.